So hello everyone, welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यो चाहिँ हामी अस्ति मार्को गएको भ्लग हो होइन। अनि मैले चाहिँ त्यो बेलामा माइक त जोडेको थिएँ, तर माइकले चाहिँ अलि लास्टै नोइज आयो कि, त्यही भएर म चाहिँ यो भोइस ओभर गर्छु होइन। सो हामी चाहिँ अहिले यहाँ कालीमाटी जाँदै, कालीमाटीबाट कटेर बल्खुतिर जाँदैछौँ होइन। हामीसँग चाहिँ अगाडि एउटा एफजे 250, यो एफजे 250 अनि एउटा अर्को यामाहाको खोइ कुन पो हो बाइक छ एउटा होइन। हामी चाहिँ होस् 6जना छौँ टोटल। अनि जे होस् हामी जाँदैछौँ। अब यहाँबाट हामी चाहिँ मार्खु हिँडेको हो होइन। मार्खुबाट अनि हामी चाहिँ झर्ना जाने भनेर हिँडेको थियौँ, तर झर्ना चाहिँ जान पाएन कि। त्यहाँ झर्नासम्म हामी त्यहाँ जाँदा जाँदै पानी पऱ्यो बिचमा, पानी परेपछि अनि झर्ना जान नि ढिला हुने भयो कि, त्यही भएर हामी चाहिँ मार्खु गयौँ। मार्खुबाट भेडा फार्म भन्ने ठाउँमा गयौँ होइन। यो अगाडि भिडियोमा छ त्यो सबै होइन भिडियोहरू। अनि त्यही हो, हामी 6जना छौँ। अनि धेरै पछि म चाहिँ लगभग कति भयो, लगभग 7-8 महिनापछि भिडियो बनाउँदैछु कि होइन। धेरै भयो भिडियो नबनाएको नि, अब चाहिँ बनाउनै पऱ्यो होइन। धेरै ग्याप भइसक्यो भनेर म चाहिँ भिडियो बनाउँदैछु होइन। यो सबैजना साथीहरू मिलेर होइन, अनि एउटा भिडियो बनाऊँ भनेर अनि हिँडेको हामी चाहिँ। यो सबैजना हेरिदिनु होला अन्तिमसँग होइन। भ्लग अब ठिकै रमाइलै बनाउन ट्राई गर्छु म होइन। अब कस्तो हुन्छ भ्लग, धेरै भइसक्यो। अब राम्रोसित मैले अब यो फोनबाटै एडिट गरेँ हो मैले अहिले पनि होइन। ल्यापटपबाट खै त्यस्तो राम्रोसित मलाई एडिट गर्न आएन कि, त्यही भएर फोनबाट चाहिँ म पहिला पनि गर्थेँ, त्यही भएर अलिअलि थाहा छ मलाई चाहिँ, अब एडिट गर्न अलिअलि थाहा छ, त्यही भएर म चाहिँ यहीँबाट एडिट गर्दैछु फोनबाटै होइन। अहिले चाहिँ हामी चोभार आइसक्यो। अब चोभारबाट कटेपछि अनि दक्षिणकाली हुँदै हामी चाहिँ जान्छौँ होइन। चोभारको चाहिँ यो जङ्गलको बाटो सबैलाई थाहा नै होला होइन। त्यही हो, बिचमा पानी परेर तनाव भएर अनि हामी चाहिँ ढिला भयो कि, धेरै ढिला भयो। अनि त्यही भएर राम्रोसित भिडियो गर्न नि, गोप्रोबाट भिडियो गर्न नि पाएन राम्रोसित। अनि झर्ना जान पनि ढिला भयो, धेरै नै ढिला भयो। लगभग 4 बजीतिर त हामी मार्खु पुग्यो होला होइन। सो म चाहिँ पछाडि बसिरहेको हो अहिले चाहिँ है। अगाडि चाहिँ कुशल भन्ने साथीले चलाइरहेछ होइन, पछाडि बसेर गएको म चाहिँ होइन। जे होस् हामीसँग चाहिँ 6जना, सुदन, लजित, तेज ब्रो, कुशल अनि म हो होइन। अनि सुशान्त ब्रो पनि छ, टोपी भन्छ उसलाई चाहिँ होइन, सबैले टोपी भनेर चिन्छ उसलाई चाहिँ होइन। जे होस् हामी चाहिँ अहिले चोभार कटेर जाँदैछौँ होइन। अब त्यही हो, अब उसले चलाइरहेको हो, म चाहिँ पछाडि बसिरहेको हो यो भिडियोमा चाहिँ होइन। जे होस् रमाइलो भयो, रमाइलो भएको थियो होइन। अब तपाईँहरूले भिडियोमा देख्नुहुन्छ होइन, हामी कता कता गएको थियौँ, के के गरेको थियौँ होइन। ड्रोन सटहरू पनि हालेको छु मैले होइन। अहिले चाहिँ हामी लगभग दक्षिणकाली पुग्न लाग्यो होइन। चोभार कटेर अलि अगाडि पुगिसक्यो, धेरै अगाडि पुगिसक्यो होइन। अब लगभग यहाँबाट 10-15 मिनटमा, 10-20 मिनट लाग्छ होला सायद, 20 मिनट जतिमा हामी दक्षिणकाली पनि पुग्छ होला होइन। त्यही हो, रोड चाहिँ जे होस् ठिकै थियो है। लगभग कलङ्की भन्ने ठाउँ छ कि एउटा मार्खु जानलाई होइन, कलङ्की भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ रोड एकदमै बिग्रिएको थियो। त्यहाँसम्म चाहिँ जे होस् ठिकै थियो, पिचै थियो रोड होइन। बिच बिचमा अलिअलि खाल्टोखुल्टो थियो, जे होस् केही फरक परेन त्यतिले त होइन। जे होस् ओभरअल रोड चाहिँ राम्रै थियो भन्नु पऱ्यो होइन। पानी परेर चाहिँ अलिक बिग्रिएको थियो कि रोड, त्यही हो, नत्र त सबै राम्रै थियो होइन। यहाँसम्म त घाम लागिरहेको थियो, एकदमै घाम लागिरहेको थियो है। अनि अलि अगाडि पुगेपछि चाहिँ त्यो बिचको ग्याप हुन्छ नि दुईवटा डाँडाको बिचमा, त्यतिमा चाहिँ पानी परिरहेको थियो कि, त्यही भएर चाहिँ अलिकति ढिला भयो कि पुरै। अब एकजनाले रेनकोट लगाएको थिएन, अब हामी दुईवटा बाइकको रेनकोट थियो, एउटा बाइकको चाहिँ रेनकोट थिएन कि, त्यही भएर चाहिँ एकछिन कुर्नै पऱ्यो, रोक्नै पऱ्यो त्यहाँ होइन। त्यही भएर अलिकति ढिला भयो हो। ल अब जे होस् हेर्दै गर्नु न अगाडि भिडियोमा होइन, देखिन्छ। सो हामी चाहिँ अहिले लगभग यसलाई के भन्छ, यसलाई फर्पिङ भन्छ होइन। फर्पिङ चाहिँ यहाँ अलिकति अगाडिबाट लेफ्ट जानुपर्छ होइन, हामी चाहिँ राइट जान्छौँ। जे होस् हामी चाहिँ यहाँ होलीको बेलामा आएको थियो कि पहिला पहिला अस्ति गयो नि होली, जे होस् लास्ट इयरको त्यो बेलामा आएको थियौँ हामी चाहिँ। यहाँबाट लेफ्ट जानुपर्छ है, यो उयो पिपलको बोट कि के होबाट, अनि हामी चाहिँ यहाँबाट राइट जान्छौँ होइन। अनि उसको साथीको पेट्रोल पनि हाल्न थियो, अब यहाँ अलिकति अगाडि गएर हामी पेट्रोल पनि हाल्छौँ होइन। त्यही हो, जे होस् अहिलेसम्म चाहिँ रमाइलो भएको थियो है। अगाडि पनि बादल पनि निलो देखिएको थियो है। यहीँ हो, जे होस् हामी चाहिँ यहाँ पेट्रोल हाल्छौँ होइन।
हालेपछि जान्छौँ। अनि अगाडि चाहिँ निलो बादल देखाएको थियो, अनि अगाडि गएपछि चाहिँ पानी पर्न थालिहाल्यो कि एक्कासी। त्यही हो। अनि हामी चाहिँ अहिले जाँदैछौँ, लगभग दक्षिणकाली आइपुग्नु लाग्यो, दक्षिणकाली होइन। अनि दक्षिणकालीबाट म बाटो भन्छु होइन, त्यहाँबाट चाहिँ लेफ्ट गयो भने चाहिँ सिस्नेरी पुग्छ होइन। अनि राइट जानुपर्छ, हामी चाहिँ राइट गयो भने चाहिँ मार्खु पुग्छ कि। मार्खुबाट हेटौडा पनि जान मिल्छ। त्यहाँबाट त्यही बाटो हुँदै हुँदै सिधै गयो भने चाहिँ हेटौडा पुग्छ। हामी मार्खु जानलाई राइट लिनुपर्छ छुट्टै अर्को होइन। यही हो दक्षिणकाली चाहिँ होइन, लगभग अलिकति अगाडि छ मन्दिर चाहिँ। अब यहाँ एउटा ग्राउन्ड आयो होइन, ग्राउन्डबाट यहाँबाट लेफ्ट गयो भने चाहिँ सिस्नेरी जान्छौँ होइन। सिस्नेरीबाट पनि हेटौडा, अनि त्यहाँ सिस्नेरीबाट पनि मार्खु आउने बाटो त छ भन्ने सुनेको थिएँ होइन, तर खै अब त्यहाँबाट बाटो चाहिँ थाहा छैन होइन। जे होस् यहाँबाट सिधा यता लेफ्ट गयो भने चाहिँ मार्खु पुगिन्छ, ए मार्खु के अरे सिस्नेरी पुगिन्छ। हामी चाहिँ यहाँबाट राइट जान्छौँ होइन। यहाँसम्म पनि अझै घाम लागिरहेको थियो कि, अलिकति अगाडि गएपछि चाहिँ पानी पर्छ कि अब। सो अहिले चाहिँ यहाँ कच्ची बाटो नै कच्ची बाटो छ होइन, धेरै कच्ची नै होइन, ठिकै थियो जे होस् होइन अझै। अनि यहाँबाट चाहिँ हामी गइरहेको थियो होइन, त्यो अझै घाम लागिरहेको छ मजाले है। अनि हामी चाहिँ यहाँबाट गइरहेको थियो। अनि जे होस् अहिलेसम्मको बाटो पनि ठिकै थियो है, रमाइलो भइरहेछ अहिलेसम्म नै होइन। अनि अब यहाँबाट लगभग काठमाडौँबाट चाहिँ मार्खु जानलाई चाहिँ लगभग हाम्रो 45 किलोमिटर रहेछ कि होइन, 45 किलोमिटर। मैले चाहिँ 30 किलोमिटर जति होला भनेको 45 जति किलोमिटर रहेछ। जे होस् हामीलाई गयो भने लगभग 2-3 घन्टा, 3 घन्टा 4 घन्टामा पुगिन्छ मार्खु है। अलिकति अफरोडले कारणले अलिकति ढिला हुन्छ होइन, त्यही हो। जे होस् सबै राम्रै बाटो छ होइन, बाटो चाहिँ अलिकति साँघुरो अलिक सानो छ होइन। यहाँबाट चाहिँ धेरै यो हेटौडा जाने गाडीहरू हुन्छ नि, हाइसहरू चाहिँ हुँदो रहेछ कि यो बाटोमा चाहिँ होइन, सुमोहरू टाइपको हुँदो रहेछ होइन। जे होस् बाटो चाहिँ रमाइलो छ होइन, गुम्बाहरू पनि आइरहन्छ बिच बिचमा, सबै बाटोहरू रमाइलो छ जे होस्। सो अहिले चाहिँ हामी अझै जाँदैछौँ होइन, बिचमा पानी पर्ला जस्तो भयो अहिले चाहिँ होइन, बादलहरू पुरै लगाइसक्यो होइन। जस यहाँबाट उकालो पछि चाहिँ अनि लगभग मार्खु पुग्नै लाग्यो भन्ने हुन्छ। अब मार्खु जाने कलङ्की भन्ने ठाउँ एउटा, त्यहाँ चाहिँ पुग्नै लाग्यो भन्ने नै हुन्छ है। यहाँबाट चाहिँ उकालो पुरै उकालै उकालो, तर पिच रोड छ क्या, सानो बाटो तर पिच रोड छ होइन, अलिक गाउँघर टाइपको छ होइन। जे होस् रमाइलो छ ठाउँ होइन। अनि यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ हेर्नु है तपाईँहरू, यहाँबाट काठमाडौँको पुरै भ्यू देखिन्छ क्या मजाले। यहाँबाट राइट साइडमा काठमाडौँको भ्यू पुरै देखिन्छ मजाले होइन। जे होस् राम्रो थियो ठाउँ है, यहाँबाट त्यो हेर्नलाई चाहिँ एकदम रमाइलो छ कि। यहाँबाट ड्रोन उडाउने भनेर त कुरा भएको थियो है, तर फेरि ढिला हुन्छ भनेर हामी चाहिँ गइहाल्यौँ होइन। त्यही हो। अब मैले यहाँबाट चाहिँ फोनबाट खिच्छु होइन। अब मैले यहाँबाट अलि अगाडि पुगेपछि पानी पऱ्यो होइन, त्यसपछि म चाहिँ फोनबाट खिचिरहेको हुन्छु है। ल अब मैले फोनबाटै बोलेको छु है, अब यहाँसम्म मात्र हो मैले भोइस ओभर गरेको। ल गाइज स्टे सेफ है सबैजना।
जाँदा जाँदै पानी परेको अवस्था होइन, ठुलै पानी पर्छ क्या यार। ल पानी पऱ्यो नि त, यहाँबाट त पानी पऱ्यो।
खाडो बनाइ राख्न ल।
पानी परेको अवस्था होइन, सबजना केटाहरू पानी परेर यहाँ भिजेर तनाव भयो, तनाव भयो नि त आजको दिन त यार।
आज हेर्नु यहाँ फुल्दै आइरहेको छ,
उतापट्टि बादलै छैन, यहाँ मात्र पानी परिरहेको कि।
मात्र यहाँ पानी पर्छ होला।
सो अब एकैछिन यहाँ रेस्ट गरिन्छ होइन, अब पानी रहेपछि अब जानुपर्छ। अब पानी कतिखेर रोकिने हो, कतिखेर जाने हो, कतिखेर फर्किने हो, तनाव भयो नि त, अब के गर्ने गर्ने भयो होइन। सो गाइस त्यही हो, हेर्दै गर्नु होला होइन। अब पानी रहेपछि हामी हिँड्छौँ अनि त्यसपछि म भिडियो गर्छु होइन। त्यही हो गाइस। ल सो पानी पर्ला जस्तो लागेन होइन, पानी रोकेला जस्तो लागेन होइन। जे होस् हामी चाहिँ यतै छौँ होइन। हाम्रो सुदन ब्रो, हाम्रो यहाँ एकजना हाम्रो मोस्ट पपुलर मान्छे होइन, यो मान्छे चिन्नु भएको चाहिँ छैन होइन। यो मान्छे चाहिँ हुन्छ नि जर्मनबाट 7 वर्षको त्यो जादुको कोर्स गरेर आएको,
जर्मनबाट जादुको कोर्स निलम म्यामसँग
निलम म्यामसँग होइन, जादुको कोर्स गरेर होइन, त्यो अभिनम होइन, आरजे अभिनमको होइन, साक ओए मेरो हेलमेट के गरे भने केटाहरूले,
आरजे अभिनव के गर्यो बोल्दा बोल्दै
आरजे अभिनमको साक्ष्य भाइ है ऊ चाहिँ, साक्ष्य भाइ यता यता हेर्दैउ न, जादु देखाइदिनु न, जादु ठ्याक्कै ल ठ्याक्कै देख्यो कि त्यस्तो के, यस्तै रेनकोट लगाएर बस्छ कि जहिले।
कुशल तिम्रो ऊ भन त, इन्स्टाको आइडी भन त, उसलाई ट्याग गर्नु पऱ्यो नि।
पानी परे परे है गाइस, तनाव भयो नि।
अब त आइपुग्नु भयो।
आमामा के हो यार यो त, ल झर्ना हेर्नु न, झर्ना सही रहेछ यार, झर्ना यार। उता कुल्यानीको झर्ना पनि यस्तै होला यार ठ्याक्कै यार।
योभन्दा बढी होला त्यत्रो त मूल फुटेर लगाउने आएको
अघिसम्म घाम लागिरहेको थियो यार, ठाउँको ठाउँ पानी परेर के हो के भयो यार। ल हेर न अब उता उता गइरहेको छ, उता उता पानी परेर आयो क्या। अब बङ्खानेर हिँड्न पायो भने त्यो पछाडिबाट बबाल हिलो छ्याप्यो कि हेर मलाई त यार।
छैन त्यस्तो फिल भयो मात्र छ्याप्दैन।
फिल भयो अब हिलो च्यापिरहेको छ फिल।
हेर नि यहाँ लेफ्टमा डाँडा देखाउन।
ओ यो हो नि त यार,
खोलै खोला तिरै
चौतारी र भिरै भिर हो। पानी पर्यो, गोप्रो पनि भित्र हालियो पानी परेर होइन। त्यही ऊ केस राखेको थिएन होइन गोप्रोमा, त्यही भएर अब फोनबाटै खिच्दैछु। त्यही हो,
रोक्यो क्या पानी त?
पानी रोकियो अहिले, यता त बादलै छैन।
पानी रोक्यो नि त लजित, सही भयो नि त। ओए यहाँ त कति सेतो सेतो कति
यहाँ तल मार्फु देखिन्छ होइन, मार्फु त्यही हो, मार्फुको तलको के भन्छ यसलाई, लेकै भन्छ होइन।
उता कुलेखानी ड्याम खसाली भयो, यो ड्यामको लागि पानी जम्मा गरेर
अँ त्यही त, अब 10-15 मिनटमा पुगिन्छ होला होइन।
आउँदैन त।
पानी अझै परिरहेको छ यार, बादलै छैन त्यो पनि पानी परिरहेको छ। यहाँ माथि बादल निलो खतरा हो कि रोड चाहिँ यार। यो बाइकमा हो कि के अरे, यो बाइकमा रे, यो रोडमा हो कि डट उडाउनु त डाइँ।
भन्ने डर ठिक हुन्छ कि
एनएस भन्ने डट पनि ठिक हुन्छ, सबै ठिक हुन्छ यता।
हिरो होन्डा डट बनाउने हो कि यो बाइक रोडमा?
भित्री भन्ने डट लिएर आउनुपर्छ अब हामी चाँडै। ओए ओए आयो यार क्यामेरा
ए होइन अगाडि। ओए कुशल कहाँ फर्काएको भने?
4:30।
सो गाइज हामी चाहिँ अहिले होइन घाम लाग्यो बल्ल होइन, फाइनली घाम लाग्यो। रोड त्यस्तै हो, अझै पुगेको छैन मार्को। बाफ्रे कति टाढा हो भने यार, यो बाटो यस्तो भएर टाढा जस्तो लाग्यो के हो।
बाटो त टाढा थिएन तर उपद्रहिलो।
मार्को यहाँबाट सुरु है।
होइन अब यता ओह्रालो लानु मिल्दैन
पहिला हामी फोटो खिचेर ठाउँ चाहिँ डुबिसकेको छ है, पानी माथिसम्म आइसकेको छ कि। अलिकति अगाडि हो हामीले फोटो खिचेको, यहाँ तलपट्टि झरेर होइन।
त्यहीँ जाउँ त, त्यहीँ जाउँ।
सो फाइनली हामी चाहिँ मार्को आइपुग्यो।
सो गाइज फाइनली मार्को आइपुग्यो है। हुन त सर्ट ट्रिप थियो, यसो यो आउँदा आउँदै अफ रोड अहिलेको टाइम
तल तल माथिबाट चाहिँ के अरे भेडा फार्म जाने, चितलाङ जाने माथिबाट होइन, चन्द्रगिरी जाने पनि यहीँ माथिबाट है। चन्द्रगिरीबाट एक राउन्ड।
होइन, उताबाट मेन बाटो पनि छ, यताबाट पनि राउन्ड ट्रिपलाई चाहिँ बेस्ट ठाउँ छ कि यो। हामीले पनि एकचोटि राउन्ड ट्रिप हाने राम्रो रहेछ। ओ यहाँ चाहिँ ढलान भएछ गाइज होइन।
पहिला कति थियो है यो बाटो?
हामी चाहिँ जो डेभलपमेन्ट चाहिँ बिस्तारै भइरहेछ। हामी चाहिँ इयरली आउँदाखेरि एक एकवटा इम्प्रुभमेन्ट चाहिँ देख्न पाइरहेछौँ क्या। लास्ट टाइम पनि हामी चाहिँ लगभग यो फोर्थ टाइम होला हाम्रो आएको होइन। फोर्थ टाइम आउँदा चाहिँ एभ्री टाइम चाहिँ एक एकवटा एउटा अपग्रेड भएको जस्तो भइरहेछ कि यो ठाउँ। त्यही भएर अहिले चाहिँ रोड यस्तो भएको रहेछ। अहिले चाहिँ यताबाटै तल रहेछ। पहिला हामीले लास्ट टाइम आउँदाखेरि यहाँ यता फोटो खिचेको ठाउँहरू पुरै यहाँसम्म डुबेको रहेछ पुरै।
पुरै ल ऊ त्यो रिजोर्ट त हेर, रिजोर्ट जस्तो थियो
त्यो त रिजोर्टबाट स्विमिङ पुल भयो।
स्विमिङ पुल भयो। यहाँबाट पनि जान्छ बाटो।
पार्किङ जाने बाटो, ऊ पार्किङ जाने
अब म त के जान्न,
हिँड न यार, अनि त्यहाँबाट त्यतैतिर खाने
ए ल
किन माथि आउनु?
मोडो मोडो मोडो।
पार्किङ तल रहेछ क्या केटाहरूलाई। पह केटाहरू आओस् पह।
सो गाइस हामी चाहिँ फाइनली मार्कोमा आइपुग्यो होइन।
ड्रोन चाहिँ उडाउँदै गरौँ न त।
कपाल कस्तो घुमेको हो मेरो।
ड्रोन चाहिँ उडाउँदै
अनि पछाडि मार्को यही हो होइन। हामी चाहिँ अब यसो खाजा साजा खाने, केटाहरू यहीँ बसिरहेको छ होइन, खाजा साजा खाने।
मैले निकाल्यौँ।
अनि त्यसपछि अब त्यही अब ल गाइस ड्रोन सट हेरौँ है त अब।
हामी चाहिँ फाइनली अब यहीँ छौँ होइन। अब झर्ना नगइने भयो होइन, झर्ना गएर आउन ढिला हुने भयो। जान 1 घन्टा जति लाग्छ अरे, 1 घन्टा आधी घन्टा होइन, आधी घन्टा लाग्छ अरे,
आधी घन्टा त हाइकै छ अरे होइन केटा हो।
आधी घन्टा हिँड्नै पर्ने, अझ यहाँबाट त्यहाँसम्म।
आधी घन्टा हाइक अनि मोटर बोटमा गयो भने मात्र छिटो हुन्छ अरे, मोटर बोट गएन भने चाहिँ टाइम लाग्छ अरे क्या।
त्यही भएर होइन
गएन भने चाहिँ अर्को बोटमा गएर लाने, त्योभन्दा बरु भेडा फार्मै वर्थ हुन्छ होला।
अब त्यहाँ अब यहाँ त्यहाँ नगइकन अब भेडा फार्म चाहिँ जानु पऱ्यो होइन। प्लानमा चेन्ज भयो।
डुम चाहिँ राम्रो डुबेछ क्या यहाँ।
यो चाहिँ अहिले हामी मार्कोमै छौँ होइन। पछाडि पुरै डुबान भएछ पछाडि होइन, यता साइडको रिजोर्टहरू पुरै डुबेछ।
टोपीको बरु जति पनि पऱ्यो टोपीको देख्ने होइन क्या।
केटाहरू खाजा खाँदैछन्, त घाम लाग्यो।
त्यहाँ हाम्रो चिया आउँछ होला।
गाइज अहिले चाहिँ हामी भेडा फार्ममा छौँ है, नियर कुलेखानी है। यता भ्यू चाहिँ यस्तो छ होइन, मैले ड्रोन सटमा नि हालेको छु है, ड्रोनको सटहरू। त्यो केटाहरू सबै रेडी भयो, अब चाहिँ निस्किनु लाग्यो यहाँबाट होइन। सो गाइज अब कस्तो भयो भिडियो आजको त्यस्तो थाहा भएन होइन। क्यामेरा अब के अरे माइकले पनि सपोर्ट गरेन चाहिँ राम्रोसित, अनि मैले चाहिँ भोइस ओभर गर्छु चाहिँ होइन। गाइज त्यही हो, सबजनाले माया देखाइदिनु होला है, सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो ल, अब अर्कोचोटि अर्को भिडियोमा भेट्नुपर्छ गाइज। See you.